पिपलु छाया कुरो बुझ माया, एक्लो ज्यानले सही खोजो सही खोजो, आ एक्लो ज्यानले सही खोजो सही खोजो।
यो गीत जब बज्छ, यो गीत सँगै ननाच्ने नझुम्नेहरू सायद कमै हुन्छन् होला, त्यसरी यो गीत बनेको छ।
दुताते तर लाउँछ दाङका ठिटा देखेसी भर लाउँछ बाङ्गो लौरी मै सोझो।
मै ठिटो दङ्गाली तिम्रै माया राख्या छु सङ्गाली, बाङ्गो लौरी मै सोझो। पिपलु छाया कुरो बुझ माया, एक्लो ज्यानले सही खोजो सही खोजो।
कतै आलोचना त कतै अवसर, यही बीचबाट निस्किँदै झन्डै 9वटा गीत रेकर्डिङ गरिसकेकी छन् बहिनी रेखाले। यो मलाई लाग्छ यो दशौं गीत हो र दशौं गीत रेकर्डिङ कार्य पनि भर्खरै सम्पन्न भइसकेको छ र यो गीतमा केही विशेष छ। विशेष यो छ कि चर्चित लोकप्रिय गायक सन्दिप न्यौपानेसँग जोडिएर बहिनी रेखाले गीत गाउन पाएकी छिन्। यो रेखाका लागि एउटा ठुलो अवसर पनि हो। दाइ हजुरलाई धेरै धेरै धन्यवाद। हामी त गाउँले,
धन्यवाद त मैले दिनुपर्छ
दाइ र म चाहिँ गाउँले है। हामी एकदमै नजिकको, सानैदेखि दाइका गीतहरू सुन्दै दाइको हात समाउँदै हामी हिँडेको। आज दाइले बहिनी रेखालाई साथ सहयोग गर्नुभएको छ, त्यसका लागि म दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरका लागि। दाइ
विशेष त अवसर पनि यस्तो हुन्छ, एकदमै बहिनीको राम्रो प्रतिभा एकदमै राम्रो लागेर, विशेष त फेरि आफ्नै ठाउँको दाङकै चेली, त्यही माथि पनि दाङकै मेरै भाइले, किनभने मेरो काखमै हुर्किया जस्तो भाइ हो उहाँ त, एकदमै सानो, मभन्दा त लगभग 15-16 वर्षले कान्छो हुनुहुन्छ होला, त्यति सानो भाइ हो। त्यो भाइले एउटा डोर्याएर ल्याउँदै गर्दा किन हो त मैले पनि एउटा मौलिक पञ्चेबाजाको गीत गर्दै गर्दा बहिनीलाई गाउन दिउँ न त भन्ने हिसाबले बहिनीको आवाजलाई मन पराएर हामी सूर्य खड्काकै लय शब्दमा आउँदैछ। सूर्य खड्का ज्यूसँग पनि सल्लाह गरेँ, त्यसै गरी अर्जुनजीले शब्द लेख्नु भएको छ, एम थापाजीले एरेन्ज गर्नुभएको छ, 1 dBमा रेकर्ड भएको छ। सबैसित सल्लाह गर्दा बहिनीकै आवाज राखौँ न त भन्ने हिसाबले सबैको एउटा सल्लाह अनुसार बहिनीको आवाजलाई हामीले एउटा राख्ने प्रयास गरेका छौँ। जे होस्, मैले बहिनीसँग बहिनीको आवाज धेरै मिठो छ, मैले कस्तो गाएँ त्यो पछि प्रतिक्रिया दिँदै गर्नुहोला। बाँकी
अनि दाइलाई नचिन्ने सायद कमै हुनुहुन्छ होला। यदि दाइलाई झुक्केर तपाईँहरूले चिन्नु भएको छैन, किनभने आज दाइ अझ ह्यान्डसम भनेर आउनु भएको छ, त्यो कारणले गर्दा यदि तपाईँलाई को कोरे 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 भन्ने तपाईँलाई लागिरहेको छ भने कहाँ थियो?
मलाई नि त्यस्तै भएको थियो,
तिमीलाई पनि त्यस्तै भएको थियो?
यो अब धेरैलाई एउटा भाइले भनेको राइट पनि हो, कतिले मेरो गीत धेरैले सुन्नु भएको छ जस्तो लाग्छ मलाई, तर मलाई चाहिँ चिन्नु भएको छैन। म जहिले पनि प्रोग्राममा जाँदा मैले कहाँ गयो जुरेली चरी गाउँछु, त्यसपछि बल्ल ओहो यो मान्छेले गाएको हो र भन्ने किसिमको कुरा आउँछ। म चाहिँ लालुमै गीत गाउने मान्छे, विष्णु माझी र मैले गाएका थियौँ, शिव मलाई सम्झिन चाहन्छु। थोरै सँगसँगै बहिनीसँगै गुनगुनाउँछौँ, एकचोटि सुनिदिनु होला। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। Thank you.
आहा, हेर्नुहोस् त, यति मिठो गीतको गायक हुनुहुन्छ सन्दिप न्यौपाने। आज उहाँसँग बहिनी रेखाले सहकार्य गरेर पञ्चेबाजा गीत गाइसक्नु भएको छ। भिडियोको सुरुवातमै मैले गीत तपाईँहरूमा आज रेकर्डिङ गर्दै गर्दाको राखिसकेको छु। तपाईँहरूलाई मन परेको पक्कै पनि छ होला, कहिले यो गीत आउँछ होला भन्ने पनि छ होला। अझ यो गीतमा विशेष के हुँदैछ भने बहिनीले अहिलेसम्म स्टुडियो भर्जनमा गीत निकालिरहनु भएको छ भने यो चाहिँ आउट अफ स्टुडियो होइन, स्टुडियो बाहिर भिडियो, अफिसियल भिडियो बहिनीको आउँदैछ। यो गीतमा बहिनी स्वयं देखिनुहुनेछ, बहिनी स्वयंले डान्स गर्नुहुनेछ भन्ने चाहिँ मैले सुनेको छु। अब बहिनीको डान्स पनि हेर्न पाइने भयो यो गीतमा, होइन त?
पाइन्छ अवश्य। बहिनीको यसो आज हावभाव हेर्दै मलाई एकदमै खुसी लाग्यो। बहिनी नाच्न सक्नुहुन्छ।
म यति एकदमै कन्फिडेन्सका साथ भन्छु, बहिनी नाच्नुहुन्छ। सँगसँगै बहिनीसँग मैले पनि सहकार्य गर्नेछु र थोरै कुरा जोडिहाल्न चाहेँ। मेरो भर्खरै मात्र लगभग एक महिना अगाडि एउटा हस्त मायालु गीत आएको छ, भाइले पनि टिकटक बनाउनु भएको थियो।
हो हो,
त्यो गीतलाई सबैजनाले हेरिदिनु होला। युट्युबमा गएर हस्त मायालु सर्च गर्नुभयो भने त्यो गीत आउँछ, सबैजनालाई हेर्नको लागि अनुरोध गर्न चाहन्छु।
एकदमै। अनि अब बहिनी रेखा कतिको खुसी लागेको छ हेर त, यो 3-4 दिनको बिचमा 10वटा गीत रेकर्ड भइसक्यो हेर्दा हेर्दै।
हजुर, गीत रेकर्ड मात्रै भएको होइन, मैले धेरै राम्रो राम्रो व्यक्तिहरू, ठुला ठुला मैले पहिल्यैदेखि म फ्यान हुँदै आएका व्यक्तिहरूसँग जोडेर काम गर्न पाएँ। एकदम धेरै खुसी लागेको छ। दाइले मेरो प्रशंसा गरिरहँदा पनि धेरै खुसी लागेको छ। आफ्नै ठाउँको दाइ हुनुहुन्छ, एउटै ठाउँको दाइ, आज यस्तो राम्रो गीतमा अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइलाई। र यो गीतसँग जोडिएका टिमहरू हुनुहुन्छ अनि अरू दाइहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै यो गीतको अवसर दिनुहुने सन्दिप दाईलाई त धेरै धेरै धन्यवाद। अनि विशेष गरी धन्यवाद दिनै पर्ने नाम
धन्यवाद दिनै पर्ने नाम त भोजराज थापा, किनभने उहाँले जुराइदिनु भयो यो माहौल, नत्र सायद हुन्थेन होला। भाइलाई एक वचनमै मैले भनेको फ्याट्टै भाइले हुन्छ भन्नुभयो, बहिनीले पनि मजाले गाउनुभयो। विशेष त हामी दाङतिरको मान्छे बागलुङ, स्याङ्जा, गुल्मीतिर बजाइने चल्ने गीत हो यो पञ्चेबाजा, र पनि गाउने प्रयास गरेका छौँ। हामी पश्चिमतिरको मान्छेले कमै सुनिन्छ, तर पनि एउटा मौलिक गीतलाई एउटा गरौँ न त भन्ने हिसाबले गरेका छौँ। कस्तो हुन्छ, पक्कै पनि राम्रो हुन्छ। हजुरहरूको एउटा सल्लाह र सुझाव, राम्रो राम्रो प्रतिक्रिया दिनुहोला, राम्रो राम्रो कमेन्ट गर्नुहोला। मन परेन भने पनि मन परेन भन्न पाउनुहुन्छ, यही नै भन्न चाहन्छु।
एकदमै बहिनी रेखालाई गाउँबाट सहरसम्म ल्याउने क्रममा धेरै कुराहरू बिचमा भए, कतिले के भने कतिले के भने, तर गाली गर्नेहरूको मुख बन्द गर्नका लागि बहिनी काम गरेर देखाउने हो काम भनेर मैले बहिनीलाई भनेको थिएँ। बहिनीले मलाई गाली गर्दा दाइ हेर्नु त तपाईँलाई कति गाली गरेको, म कमेन्टमा गएर गाली गर्छु भनेर त्यो एक ठाउँ कुनामा बसेर कमेन्ट गर्दै गाली गरेको देखिसकेपछि मैले बहिनीलाई भनेको थिएँ, बहिनी गीत गाएर उनीहरूको मुख बन्द गर्नुपर्छ, मिठा मिठा गीत गाएर उनीहरूको मुख उनीहरूलाई जवाब फर्काउनुपर्छ भनेको थिएँ। नभन्दै आज बहिनीले साँच्चीकै खुट्टा तान्नेहरूलाई देखाइरहेकी छिन् गीत गाएर, गीत पनि गीत गाएर मात्र होइन कि मिठा मिठा गीत गाएर र सबैको मन मनमा बस्न सफल भएर आज बहिनीलाई खुट्टा तान्नेहरू जति पनि छन् उनीहरू हेरेको हेरै छन्, होइन त बहिनी?
मैले फेरि अहिले कस्तो गीत गाउन पाएँ भने यति राम्रो राम्रो गीत गाउन पाउँछु, यति राम्रो शब्द सङ्गीत भएको गीतहरू मैले गाउन पाउँछु भनेर मैले सोच्दै सोचेको थिएन क्या। जति मैले यो यहाँ आउनुभन्दा अगाडि जति गीतहरू सुन्थेँ, मलाई जति गीतहरू फेभरेट लाग्थ्यो, त्यस्तै राम्रो शब्द सङ्गीतहरू भएको गीतहरू गाउन पाएँ। यति त मैले सोचै थिएन। थोरै एउटा दुइटा गीत एकदम नसोचेको भयो।
नसोचेको भए होइन? थोरै बहिनीलाई सोध्न चाहे, जस्तो गाउँदेखि सहर आउने बेला के लागिरहेको थियो मनमा?
हजुर,
यतिका धेरै गीत गाउँछु जस्तो लाग्थ्यो कि लाग्थेन, अथवा एउटा गीत गाएर फर्किहाल्ने होला भन्ने थियो कि के थियो मनमा?
एउटा दुइटा गीत हुन्छ होला, त्यसपछि त फर्किहाल्ने हुन्छ, फेरि काम गर्छु जब गर्छु यतै भन्ने सोचाइ थियो, तर अलिकति फरक पाएँ, धेरै फरक भइरहेछ।
फरक भइरहेछ होइन? एकदमै। अनि सन्दिप दाई, थोरै तपाईँसँग नि कुराकानी गरेँ।
हजुर,
जस्तो विगतमा त्यति राम्रा गीतहरू गाइसक्नु भएको छ तपाईँले, भर्खरै मात्र पनि आएको गीत पनि त्यति मिठो छ होइन? कहिलेकाहीँ यति मिठा गीतहरू गाइरहँदा पनि मान्छे नचिनिने, गीत सबैको मन मनमा बस्ने, यो किन होला भन्ने सोचाइ आउँछ दाइ? यस्तो सोचाइ?
यो सोचाइ वास्तवमा राइट पनि हो, मेरो त्यो भएको नै त्यही हो। म त्यति मिडियासँग पनि त्यति टचमा पनि भएन, समस्या त्यहाँनिर हो।
हजुर हजुर। फेरि आफ्नो काम पनि भयो होइन?
काम म पहिले जब गर्थेँ, जब गर्ने कारणले पनि म त्यति धेरै काठमाडौँ नबस्नाले पनि यो कुरा भएको हो। तर केही छैन, जतिले चिन्नु भएको छ तर राम्रो पोजिटिभ तरिकाले चिनिदिनु भएको छ, त्यही नै ठुलो कुरो हो।
हजुर।
र गीतहरू गर्ने हो, सबै गीत चल्छन् भन्ने हुँदैन, एउटा राम्रो गर्न कोसिस चाहिँ गर्ने हो भन्छु मैले चाहिँ। मैले गाएका गीतहरू अरू गीतहरू पनि छन्, कार्टुन क्रिबाट ओक्कल दोक्कल ढिकीच्याउ, तिनी पनि करोडौँ पुगेका गीत छन्, तर खोइ त सन्दिप न्यौपाने कहाँ छ कहाँ छ पाइन्छ।
यस्तो हो, तपाईँ मिडियामा धेरै छाउन नचाहने तपाईँको रुचि र तपाईँको स्वभावले गर्दा पनि हो। यो स्वभाव पनि चाहिन्छ, तर अब यो स्वभावलाई अलिकति चेन्ज गर्नुपर्छ कि भन्ने लाग्छ है दाइ, किनभने सङ्गीतप्रतिको तपाईँको प्रेम मैले देखेको छु।
त्यो
यता हेर्नु त यहाँनिर, ओहो दाइले त यहाँ कस्तो राम्रो होइन, यो सङ्गीतको झल्को दिने खालको यो ऊ होइन त लोगो ट्याटु, कस्तो राम्रो ट्याटु राख्नु रहेछ भनेपछि यहीँबाट थाहा हुन्छ होइन प्रेम सङ्गीतप्रति कति छ।
सङ्गीतकै ट्याटु
अझ हामी बच्चै हुने बेला कि दाइ, मलाई थाहा पाउँछु कि गाउँ गाउँमा मेला पूजाहरू रुद्री केही छोडेन।
हो हो। तपाईँको रुद्री चण्डीदेखि लिएर केही छोडेन। त्यति बेलामा भाइहरू सायद अब त्यो भन्न नमिल्ने सानै हुनुहुन्थ्यो होला, दौड्दै दौड्दै आउनुहुन्थ्यो। हामी गएपछि रातभरि नै उज्यालो बनाउँथ्यौँ।
एकदमै।
जस दोहोरी गाएर मनोरञ्जन दिएर रुद्री चण्डी पूजा आजा सबै केही पनि छोडिएन।
पूजा सबै।
त्यसैको फलस्वरूप हो अहिले जे होस् अलिकति थोरै भए पनि सफल भएको छु। र अब चाहिँ म भोजराज भाइसँग मिडियामा टच भएँ, अब चाहिँ सायद बिस्तारै बिस्तारै इम्प्रुभ हुन्छ होला मेरो मिडियामा आउने।
एकदम।
जस पहिले चाहिँ म त्यति धेरै आएन।
मैले चाहिँ दाइलाई भनिरहन्थेँ होइन, दाइ मिडियामा आउनुपर्छ, देखिनुपर्छ, छाउनुपर्छ भनिरहन्थेँ र आज फाइनली दाइसँग जोडिएर काम गर्न पाउँदा एकदम खुसी पनि लागेको छ।
हो भाइ। धरती आकाश झरे नि तिम्रै हुनु छ, मलाई जति आपत परे नि तिम्रै हुनु छ। धरती आकाश झरे नि तिम्रै हुनु छ, मलाई जति आपत परे नि रेखाकै हुनु छ। जति आपत परे नि तिम्रै हुनु छ। Thank you.
निकै नै मिठो पञ्चेबाजाको गीत बजेको छ। हरेक घरमा बिहे हुँदा बज्ने खालको गीत बनेको छ, गाउँमा घन्किँदा नाच्ने खालको गीत बनेको छ। यो गीतको प्रतीक्षामा तपाईँहरू हुनुहुन्छ होला। अब धेरै कुर्नु पर्दैन, केही दिनमै यो गीत तपाईँहरूको मोबाइलमा होइन, बजार बजारमा आउनेछ, हेर्न तपाईँहरूले पाउनुहुनेछ। यो गीत सूर्य खड्का युट्युब च्यानलबाट आउँदैछ। म यो भनिरहँदा दाइ सूर्य खड्काजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्झना छ उहाँप्रति। सूर्य खड्का युट्युब च्यानलबाट आउँदैछ पञ्चेबाजा गीत, छिट्टै तपाईँहरूमाझ।